तपाईहरु महिनाको घरमै बसी बसी 2-2.5 लाख रुपियाँ कमाउन चाहनुहुन्छ। धेरैजनाले मलाई कमेन्ट गरिराख्नुहुन्छ, दिदी म घरदेखि बाहिर कहीँ जान पाउँदिनँ, मेरो कति धेरै काम हुन्छ, म केमा बिजी हुन्छु, केमा बिजी हुन्छ। जस्तै एकजना कपल्सले पनि मलाई कमेन्ट गर्नुभएको थियो, दिदी हामीहरू एकदमै बिजी हुन्छौँ होइन, अब भनौँ न घरमै बिजी हुन्छौँ, बाहिर कहीँ जान पाउँदैनौँ, हामी दुईजना बुढाबुढीले के गर्दा ठिक होला होइन, हामीले के च्यानल खोल्दा ठिक होला जुनमा चाहिँ हामीले भिडियो बनाएर युट्युबबाट इन्कम गर्न सक्छौँ भनेर धेरैजनाले मलाई क्वेसन सोधिराख्नु भएको थियो। सो आज म तपाईँहरूलाई एकदम इजी तरिकाले घरमै बसेर काहीँ नगइकन तपाईँहरूले घर बसी बसी महिनामा 2 देखि 2.5 लाख रुपियाँसम्म मजाले कमाउन सक्नुहुन्छ। तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि बस घर बसी बसी अलिकति थोरै मेहनत गर्नुपर्छ होइन। सो तपाईँहरूले के गर्नुपर्छ भने साथीहरू, अब धेरैजना हुनुहुन्छ नि घरमा बिजी हुनुहुन्छ, घरमा काम हुन्छ, जान पाउनुहुन्न। अब कतिजनाको के भनौँ, अब भनौँ न आफ्नो व्यस्तताको कारणले गर्दाखेरि अब कतिजनाको अब हुनुहुन्छ नि, अब कहीँ घुम्न जाउँ, ट्राभल जाउँ अथवा कहीँ केही गर्न जाउँ भनौँ भने अब कतिजनाको अब कति ठाउँहरू कस्तो विकट विकट ठाउँबाट मलाई प्रायः जसो धेरैजनाले सोधिराख्नु भएको हुन्छ होइन। अनि त्यही भएर चाहिँ आज तपाईँहरूलाई म एउटा सजिलो भनौँ न सजिलो क्याटेगोरी र सजिलो एउटा तरिका सिकाउँछु, जुन तरिकाबाट चाहिँ तपाईँहरूले युट्युबमा भिडियो अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ। मैले भनिहालेँ नि, तपाईँले महिनाको 2-2.5 लाख रुपियाँ 3 लाख रुपियाँसम्म कहीँ नगइकन तपाईँले कमाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले के गर्ने भन्दाखेरि, जस्तै अब तपाईँहरू अलिकति फुडी हुनुहुन्छ होइन, अब तपाईँहरू अलिकति खान सक्नुहुन्छ भनेदेखि तपाईँहरूले एउटा के गर्नुहोस् भने म तपाईँहरूलाई एउटा बेस्ट सोल्युसन दिन्छु, बेस्ट सजेसन पनि दिन्छु। तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि तपाईँले एउटा मुकबाङ च्यानल खोल्नुहोस् होइन। अहिले धेरै नेपालमा हेर्न सक्नुहुन्छ होला, देखिरहनु भएको हुन्छ होला, युट्युबमा धेरैजनाले चाहिँ मुकबाङ च्यालेन्ज खोल्नु भएको हुन्छ होइन, च्यानल खोल्नु भएको हुन्छ, जसमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो खानेकुराहरू होइन अब खाएर बसेर खाएर नै उहाँहरूले भनौँ न महिनाको बसी बसी टन्नै पैसा कमाइराख्नु भएको हुन्छ युट्युबबाट। त्यसरी नै यदि तपाईँ पनि अब तपाईँलाई भ्लगिङ गर्न इन्ट्रेस्ट छैन अथवा तपाईँ टाइम हुँदैन, तपाईँ भ्याउनु हुँदैन भने तपाईँले के गर्ने भन्दाखेरि एउटा च्यानल मुकबाङ च्यानल खोल्नुहोस् होइन, जुन चाहिँ तपाईँ अब खान सक्नुहुन्छ भनेदेखि तपाईँहरूको लागि चाहिँ एकदम बेस्ट हुन्छ क्या। खोल्नुहोस्, खोलिसकेपछि तपाईँले के गर्नुहोस् भन्दा त्यहाँनिर विभिन्न प्रकारको विभिन्न आइटमको खानेकुराहरू, जस्तै अब हुन्छ नि हामीले नखाएको कुराहरू त्यहाँनिर टेस्ट गर्ने, तपाईँले खाएर देखाउने होइन, यो यस्तो हुँदो रहेछ। अब कतिजनाले अब हुन्छ नि त्यो के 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 अक्टोपसहरू के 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 खानुहुन्छ नि होइन, जस्तै अब हामी त खाएको छैनौँ, अब हामीले चाहिँ हेर्छौँ क्या त्यो भिडियोलाई हेर्छौँ। अब धेरैजनाले हेर्नुहुन्छ सायद, अब उहाँले पनि खानुभएछ, यो कस्तो भएछ त, यो कस्तो रहेछ त, यसको टेस्ट उहाँले खानुभएको रहेछ मुकबाङ च्यानलमा भन्ने हुन्छ होइन। अनि त्यसरी तपाईँले एउटा मुकबाङ च्यानल खोल्नुहोस्, दुईजना कपल्स हुनुहुन्छ भने त झन् तपाईँहरूलाई एकदमै इजी हुन्छ होइन, किनकि एक्लैले पनि गर्नु सकिन्छ, तर दुईजना हुनुहुन्छ भने तपाईँहरूलाई अझै पनि बेस्ट म अर्को के दिन्छु भने, के जानकारी दिन्छु भने तपाईँहरूले जस्तै मुकबाङ च्यानल खोल्नुभयो होइन, त्यसमा तपाईँले हरेक प्रकारको खानेकुराहरू बनाउनुहुन्छ, घरैमा बनाउनुहुन्छ। अब सबै त किनेरै मात्रै ल्याएर त साध्य हुँदैन नि त। अब तपाईँले घरैमा बनाउनुहुन्छ, बनाउँदाखेरि तपाईँले के गर्नुहोस् भन्दाखेरि एउटा मुकबाङ च्यानल सँगसँगै तपाईँले अर्को एउटा कुकिङ च्यानल पनि खोल्नुहोस् क्या। एउटै मान्छेले पनि तपाईँले दुईवटा च्यानल चलाउन सक्नुहुन्छ। यो बेस्ट यो सजेसन तपाईँले यदि लिनुभयो भनेदेखि चाहिँ तपाईँ एउटै मान्छेले पनि दुईवटा च्यानल चलाउन सक्नुहुन्छ क्या। जस्तै अब तपाईँले एउटा कुकिङ च्यानल खोल्नुभयो भने तपाईँले अब आज के मुकबाङ गर्न जाँदै हुनुहुन्छ त, के पकाउन जानुहुँदैछ त होइन, तपाईँले 10देखि लिएर 15 मिनटको भिडियो तपाईँले पकाएको सब परिकारहरूको भिडियो होइन, मैले आज यो पकाउँदैछु, यो यसरी पकाउँदैछु, रेसिपी टाइपले होइन, तपाईँले कुकिङ गरेको पकाएको हरेक भिडियो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कुकिङ च्यानलमा हाल्न सक्नुहुन्छ। त्यही कुक गरेको खानेकुरालाई तपाईँले के गर्नुहुन्छ भने यता मुकबाङ च्यानलमा मुकबाङ गर्न सक्नुहुन्छ। हो यसरी तपाईँहरूले चाहिँ अब बिना झन्झट, अब तपाईँलाई भनौँ न अब भ्लगिङ गर्न ओर्न तपाईँलाई अलिकति आउँदैन, अब म के गरौँ कसरी गरौँ, म ट्राभल पनि गर्दिनँ, एकदमै गाह्रो छ भन्ने घरमै बस्ने। जस्तै अब कतिजना बुहारीहरूले मलाई प्रायः जसो मेसेज पनि गर्नुहुन्छ र कमेन्ट पनि गर्नुहुन्छ, बुहारी मान्छे भएपछि अब घरमा कति धेरै काम हुन्छ होइन, कति कुरालाई मेन्टेन गर्नुपर्छ, मैले सक्दिनँ, म टाइम हुँदैन, म भ्याउँदिनँ भन्ने हुन्छ नि उहाँहरूको लागि। अनि कतिजनाको चाहिँ कस्तो हुन्छ भने अब हुन्छ नि तपाईँहरूले भ्लगिङ गर्दा भनेको अब हरेक कुराहरू तपाईँले अब यो भिडियो हल्लिनु भएन, यस्तो कुराहरूको तनाव हुन्छ भने तपाईँले यो मुकबाङ च्यानल र तपाईँले यदि त्यो रेसिपी भनौँ न कुकिङ च्यानल खोल्नुभयो भने चाहिँ तपाईँहरूलाई त्यो टेन्सन पनि हुँदैन क्या। जस्तै मैले यो टेक्निकल च्यानलमा देखिरहनु भएको छ, मेरो एउटा स्ट्यान्डमा मोबाइल टक्क बसिरहेको छ, म पछाडिबाट बोलिरहेको छु। यसरी नै तपाईँले एउटा जस्तै अब मैले यहाँ माइक पनि लगाएको छु, देखिराख्नु होला, यो माइकले गर्दाखेरि मेरो भोइस चाहिँ तपाईँ सामु प्रष्ट आइराखेको छ क्या। जस्तै तपाईँले पनि अब मुकबाङ गर्दाखेरि भनेको तपाईँले के गर्नुपर्छ भन्दाखेरि यसरी नै एउटा स्ट्यान्ड चाहियो तपाईँलाई होइन। एउटा स्ट्यान्ड ल्याउनुहोस्, स्ट्यान्ड धेरै महँगो पनि पर्दैन, तपाईँले त्यति ठुलो धेरै लगानी पनि गर्नु पर्दैन। तपाईँको जस्तो सुकै मोबाइल भए पनि तपाईँले एउटा स्ट्यान्डमा मोबाइल स्ट्यान्ड गरेर राखिसकेपछि भनेको तपाईँले मुकबाङ गर्दाखेरि भनेको एउटा माइक होइन, जस्तै माइक भनेको अब 1000-1500मा जहीँ पनि अहिले आइ पनि हाल्छ, पाइ पनि हाल्छ होइन। माइक ल्याउनुहोस् र यसरी नै तपाईँले राखेर जसरी यो मोबाइल यसरी स्ट्यान्ड गरेर राख्ने होइन, राखेर अनि तपाईँले बसेर मुकबाङ गर्नुभयो भने तपाईँको भिडियो हल्लिँदैन पनि, साउन्ड पनि राम्रो आउँछ, तपाईँको भोइसहरू हरेक कुरा खाएको ओरेको जुन त्यो साउन्ड हुन्छ नि चपाएको ओरेको त्यस्तो साउन्डहरू सुन्न पनि मान्छेलाई इन्ट्रेस्ट लाग्छ कि। म पनि कतिजनाको हेरिराखेको हुन्छु नि त होइन, खाएको भ्लग एकदम खाएको भिडियोहरू मुकबाङ गरेको भिडियोहरू एकदम राम्रो हुन्छ। अनि कहिलेकाहीँ मुकबाङ गर्दा गर्दा अल्छी लाग्यो भने अब दुईजना हुनुहुन्छ भने त्यही मुकबाङ गर्ने टाइममै तपाईँहरूले च्यालेन्ज गर्दा पनि भयो, त्यसैमा तपाईँले च्यालेन्ज पनि गर्न मिल्छ। मुकबाङ गर्दा गर्दा अब जहिले मुकबाङ गर्नु एक्लै अल्छी लाग्यो भन्ने हुन्छ, कहिलेकाहीँ साथीसँग गर्नुहोस्, दुईजना हुनुहुन्छ भने कपल्स गर्नुहोस्, बसेर दुईजनै कहिलेकाहीँ बसेर खानुहोस्, नत्र भने भएन कहिलेकाहीँ च्यालेन्ज गर्नुहोस्। हेर्दाखेरि पनि अलिक रमाइलो लाग्छ च्यालेन्ज गर्दाखेरि, कसले फर्स्ट जित्यो कसले हार्यो, पनिसमेन्ट हुन्छ त्यसमा होइन। हो यसरी चाहिँ तपाईँले अब भनौँ न धेरै टेन्सन नलिकन घरमै बसेर आफूले नै खानेकुराहरू जस्तै तपाईँले खान चाहिँ सक्नुपर्छ है। जस्तै अब तपाईँले एकदम थोरै खानुभयो भने त अब थोरै थोरै भिडियो बन्छ, छोटो भिडियो बन्छ, 4-5 मिनटको मात्रै भिडियो बनाएर हुँदैन, कमसेकम तपाईँले अलिकति खान सक्ने हुनुपर्छ। अब धेरै मुकबाङहरू त देखिरहनु भयो होला होइन, यति धेरै खानुहुन्छ होइन, त्यही खाएरै उहाँहरूले अब पैसा कमाइराख्नु भएको छ भने तपाईँहरूले किन कमाउनुहुन्न त? तपाईँहरूले आजै गर्नुहोस्, अहिलेबाट सुरु गर्नुहोस्, किनभने तपाईँहरू खान सक्नुहुन्छ। हामी खाना त खान्छौँ, बिहान बेलुकी पनि खान्छौँ, त्यही कुरालाई तपाईँले त्यो मुकबाङ अब जस्तै तपाईँले परिपरिको खानेकुराहरू चाहिँ मुकबाङ गरेर चाहिँ तपाईँले देखाउनुहोस्। यो एउटा भनेको एउटा यस्तो च्यानल हो कि जुन चाहिँ अहिले एकदमै धेरै चलिराखेको र सबैले हेरिराखेको, सबैले मन पराउने र सर्च लिस्टमा पनि एकदमै धेरै आउने च्यानल भनेको मुकबाङ च्यानल हो होइन। यसमा तपाईँले केही गर्नु पर्दैन, जस्ट खाएरै मात्रै देखाउने हो। यो साथसाथै तपाईँले अब कुकिङ गरेको भिडियो पनि त देखाउन सक्नुभयो होइन। यसरी नै तपाईँले दुईवटा च्यानलबाट इन्कम त गरि नै राख्नुभयो, किनभने तपाईँले पकाउनै पर्यो, खानै पर्यो, पकाएको एउटामा देखाउनुहोस्, खाएको एउटामा देखाउनुहोस्। गर्दाखेरि चाहिँ तपाईँले दुइटै च्यानलबाट महिनामा 2-2 लाख पनि कमाउँदाखेरि कति कमाउनु भयो त महिनाको? सोच्नु त, महिनाको 4 लाख रुपियाँ त तपाईँले घर बसेरै कमाउनुहुन्छ। त्यसको लागि तपाईँले कहीँ जानु परेन, केही गर्नु परेन, जस्ट तपाईँले घरैमा पकाउने, आफै बनाउनु पऱ्यो। कहिलेकाहीँ मोमो, कहिले चाउमिन, कहिले के कहिले के बनाउनु चाहिँ हरेक कुराहरू बनाउनु पऱ्यो दिने। अब डिफ्रेन्ट फुडहरू, प्रायः जसो डिफ्रेन्ट फुडहरू तपाईँले देखाउनु भयो भने अझै राम्रो हुन्छ। अब आज जे खानुभयो भोलि त्यही खानुभयो भने मान्छेलाई हेर्न पनि त हैरान हुन्छ, वाक्क लाग्छ नि त होइन, हिजो जे खाएको आज त्यही भन्ने हुन्छ। त्यही भएर तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फुड पनि बनाउन सिक्नुहुन्छ होइन। अनि तपाईँले खाएको सबैजनाले मन पनि पराउनुहुन्छ। तपाईँले मुकबाङ गरेपछि अब त्यहाँनिर तपाईँले भनौँ न त्यहाँ परिपरिको फुडहरू मुकबाङ गर्नुभएको हुन्छ नि त, जो कोहीलाई पनि मनपर्छ क्या, जसले पनि हेर्नुहुन्छ। यो च्यानलमा चाहिँ यो क्याटेगोरीमा चाहिँ तपाईँले अब भिडियो बनाउनु भयो भने तपाईँले घरबाट टाढा कहीँ जानु परेन, घरमै बसेर जसरी मैले टेक्निकल च्यानल बनाइराखेको छु, म घरमै बसेर त बनाउँछु नि, म टाढा कहीँ जान्न पनि, केही गर्दिनँ पनि, घरमै बसेर जस्ट तपाईँहरूलाई सजेसन दिने मात्रै गर्छु होइन। यसरी नै यो सजेसन आज तपाईँहरूलाई कस्तो लाग्यो होइन, धेरैजनाले कमेन्ट पनि गरिराख्नु भएको थियो, भनी पनि राख्नु भएको थियो होइन। यदि फुडी हुनुहुन्छ, यदि तपाईँ खान सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले अहिलेबाट सुरु गर्नुहोस्, आजैबाट सुरु गर्नुहोस्, मुकबाङ च्यानल खोल्नुहोस्। तपाईँको खोलेको एक महिना पनि नभइकन तपाईँको त्यो च्यानल भनेको मोनिटाइज हुन्छ। तर तपाईँले डेली भिडियो एउटा चाहिँ अपलोड गर्नै पर्छ, किनकि तपाईँले दिनमा एउटा भिडियो अपलोड गर्नुभयो भने मात्रै तपाईँको वाच टाइम पनि र क्राइटेरिया सबै छिटो पुरा हुन्छ र च्यानल मोनिटाइज पनि हुन्छ र तपाईँले घर बसी बसी महिनाको 2-4 लाख रुपियाँ आनन्दले कमाउन सक्नुहुनेछ। सो यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो होला। फेरि भेट्नेछु नेक्स्ट भिडियोमा।